नवविध सम्बन्धको माला गाँसी गाँसी।
नारायणलाई पहिराउँछु मुसु मुसु हाँसी।
नारायणलाई पहिराउँछु
मुसु मुसु हाँसी।
जीवात्मा र भगवानको नौ सम्बन्ध हुन्छ।
जीवात्मा र भगवानको नौ सम्बन्ध हुन्छ।
मूल मन्त्रको आठ अक्षरले अर्थ खुलाइदिन्छ।
मूल मन्त्रको आठ अक्षरले अर्थ खुलाइदिन्छ।
नवविध सम्बन्ध बुझेर जाउँ हामी धीरज तरेर।
नवविध सम्बन्ध बुझेर जाउँ हामी धीरज तरेर।
पिता पुत्र सम्बन्ध हो पहिलो बुझिलिनु।
पिता पुत्र सम्बन्ध हो पहिलो बुझिलिनु।
ओमकारको अकारबाट यो सम्बन्ध लिनु।
ओमकारको अर्थबाट यो सम्बन्ध लिनु।
जीव तत्व पुत्र भयो पिता नारायण।
जीवात्मा पुत्र भयो
यो सम्बन्ध बुझाइदिने गुरु नारायण।
यो सम्बन्ध बुझाइलिने गुरु नारायण।
नवविध सम्बन्ध बुझेर जाउँ हामी
धीरज तरेर। नवविध सम्बन्ध बुझेर जाउँ हामी धीरज तरेर।
दोस्रो रक्षा रक्षक यो सम्बन्धलाई मान।
रक्षक यो सम्बन्धलाई मान।
जीव रक्षा नारायण जान।
जय हो। नै जान।
यो सम्बन्ध पनि दिन्छ आकारले हेर।
यो सम्बन्ध पनि दिन्छ आकारले हेर।
गुरुबाट बुझिराखौ नत्र जान्छ खेर।
गुरुबाट बुझिराखौ
नत्र जान्छ खेर।
नवविध
सम्बन्ध बुझेर जाउँ हामी धीरज तरेर। नवविध सम्बन्ध बुझेर जाउँ हामी धीरज तरेर।
लुप्त आया बसेको छ अकारमा आई।
लुप्त आया बसेको छ आकारमा आई।
शेष शेषी तेस्रो भाव यसले दिन्छ भाइ।
जय हो। शेष शेषी दिन्छ भाइ।
नारायण शेषी भए जीव भयो शेष।
नारायण जीव भयो शेष।
यो सम्बन्ध बुझिलिनु हुन्छ अति भेष।
यो सम्बन्ध बुझिलिनु हुन्छ अति बेस।
नवविध सम्बन्ध बुझेर जाउँ हामी धीरज तरेर।
नवविध सम्बन्ध बुझेर जाउँ हामी
चौथो भाव भर्तृ भय सम्बन्धलाई दिन्छ। गुरुबाट मन्त्रार्थमा यो कुरा जानिन्छ। उकारले भर्तृ भय पोल खोलिदिन्छ। जीव भय नारायण भर्ता बनाइदिन्छ। नवविध सम्बन्ध बुझेर जाउँ हामी धीरज तरेर।
नवविध सम्बन्ध बुझेर जाउँ हामी धीरज तरेर।
पाँचौँ भाव सम्बन्ध छ ज्ञातृगेय फेरि। ओंकारको मकारबाट बुझ्नु अर्थ फेरि।
ज्ञाता भयो जीव तत्व ज्ञेय स्वयं हरि। आचार्यले दिनुहुन्छ यस्तो अर्थ गरी।
आचार्यले दिनुहुन्छ यस्तो अर्थ गरी।
नवविधा
सम्बन्ध बुझेर जाउँ हामी बिरज तरेर। सम्बन्ध बुझेर जाउँ हामी बिरज तरेर।
छैटौँ भाव सम्बन्ध छ स्वार स्वामी भन्ने।
छैटौँ भाव सम्बन्ध छ स्वामी भन्ने।
नारायणको नार पदमा यो अर्थलाई जान्ने।
नारायण नार पदमा यो अर्थलाई जान्ने।
स्वामा फेरि जीव तत्व स्वामी नारायण।
नारायण।
यो स्वरूपलाई बुझाइदिने गुरु नारायण।
यो स्वरूपलाई बुझाइदिने गुरु नारायण।
नवविधा
सम्बन्ध
बुझेर जाउँ
हामी बिरज तरेर। नवविधा सम्बन्ध बुझेर जाउँ हामी बिरज तरेर।
आधार र आधेय यो सातौँ भाव अर्को। नारायण पदबाट बुझौँ संसारभरको।
नारायण पदबाट बुझौँ संसारभरको।
नारायण आधार हुन आधेय जीव तत्व।
नारायण आधार आधेय तत्व।
आचार्यको कृपा भए बुझिन्छ यो तत्व।
आचार्यको कृपा भए बुझिन्छ यो कृपा।
नवविधा सम्बन्ध बुझेर जाउँ हामी बिरज तरेर।
नवविधा सम्बन्ध बुझेर जाउँ हामी बिरज तरेर।
शरीर र आत्मभाव रहेछ अर्को आठौँ।
शरीर र आठौँ
यो सम्बन्ध मनन गरी भावबाट उठौँ।
यो सम्बन्ध मननबाट उठौँ।
जीव भयो शरीर यो आत्मा स्वयं हरि।
जीवात्मा यो स्वयं भयो आत्मा स्वयं हरि।
नारायण पदले दिन्छ अर्थ झोली भरी।
जीवेन जसले भन्छ आत्मा धरी।
नवविधा
सम्बन्ध बुझेर जाउँ हामी बिरज तरेर। नवविधा जाउँ हामी बिरज तरेर।
भोक्ता भोग्य सम्बन्ध छ नवौँ भाव हाम्रो।
भोक्ता भोग्य सम्बन्ध छ नौ भाव हाम्रो।
व्यक्त आया शब्दबाट अर्थ मिल्छ राम्रो।
व्यक्त आया शब्दबाट अर्थ
हाम्रो।
भोक्ता भोग्य सम्बन्ध चाहिँ दुवैतर्फ मिल्छ।
भोक्ता भाग्य सम्बन्ध चाहिँ दुवैतर्फ मिल्छ।
जीवात्मा र ईश्वरलाई दुवैतर्फ लिन्छ।
ईश्वरलाई दुवैतर्फ लिन्छ।
नवविधा सम्बन्ध बुझेर जाउँ हामी
तरेर। नवविधा सम्बन्ध बुझेर हामी बिरज तरेर।
नवविध सम्बन्धको माला गाँसी गाँसी।
नवविध सम्बन्धको माला गाँसी गाँसी।
नारायणलाई पहिराउँछु मुसु मुसु हाँसी।
नारायणको पहिराउँछु मुसु मुसु हाँसी।
नवविधा
सम्बन्ध बुझेर जाउँ हामी तरेर। सम्बन्ध बुझेर जाउँ हामी बिराज तरेर।
बोलिए श्री लक्ष्मीनारायण भगवानको
जय हो।
जय श्रीमन्नारायण।
जय।
बोलिए श्री स्वामीजी महाराजको।
जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण